हेलो साथीहरू, गुड मर्निङ। यो खोप्राको 3660 मिटरको हाइट अनि चिसो मौसमबाट तपाईँहरू गर्मीमा पसिना पुस्दै हुनुहुन्छ होला। यहाँ चाहिँ आनन्दको चिसो वातावरण छ। हिजोको भिडियोमा हेरिसक्नु भएको छ तपाईँहरूले, यो हाम्रो खोप्रा लेकसम्म आएर अनि स्टे गरेको। अनि त्यसपछि आजबाट हामी चाहिँ खयर खोलासम्मको फेरि बाटो चाहिँ लाग्नुपर्ने हुन्छ। हामी यो ठाउँमा स्टे गरेका थियौँ। यो ठाउँमा जे होस् यत्तिको पाउनु भनेको हामी एकदमै भाग्यमानी हो। यहाँ साथीहरूले चिनेको कारणले गर्दाखेरि हामीले चाहिँ यो पाएको थियौँ, सेपरेट पाएको थियौँ। अनि यो चाहिँ स्टोर टाइपको रहेछ, तर यहाँ चाहिँ मिलाएर बसेको। अरू त सुत्न नपाएर रातभरि गीत गाउँदै बस्दै पनि गरे। अनि योभन्दा माथि गएर जम्मा दुई तिनवटा मात्रै टेन्ट भएको कारणले त्यहाँ गएर अझै पनि दुःख पाउने सम्भावना छ, सम्भावना के कन्फर्म छ। त्यो कारणले गर्दाखेरि अब यहाँबाट हामी सबेरै जान लागेको 6 जस्तो बजेको छ। यहाँ चाहिँ जोस् अहिले त हामी आज त राम्रै सेल्टर पाएको भयो नि त, यसलाई चाहिँ राम्रै मान्नुपर्छ।
आजको यो
हिजोको मजा आयो, आजको कस्तो हुन्छ?
माहौलमा चाहिँ हाम्रो यो चाहिँ 5 स्टारको बसाइ हो, सेपरेट।
ल भात दाल तरकारी खान केही गाह्रो छैन यहाँ, सुत्न चाहिँ अलिकति गाह्रो नै छ यहाँनिर, किनभने यो घरहरू धेरै कम छ, धेरै मान्छेहरू फ्लो गर्छन्, त्यो भएर चाहिँ गाह्रो छ। कोही चाहिँ सुत्दै नसुती गीत गाएर बस्यो भनेपछि बुझिहाल्नुहुन्छ। ओके, अबको एपिसोडमा हामी खोप्रादेखि अनि खयर खोलासम्मको सामग्रीहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। हामी चाहिँ हिजो राति बास बसेको चाहिँ रुम यो थियो। अरूले दुःख पाए पनि हामीले भने ठिकै सेपरेट चारजना मात्रै बस्ने भएको भएर राम्रै भयो। अब सुताइ त त्यस्तै हो, बसाइ त्यस्तै हो। अहिले यहाँको मौसम यस्तो खालको छ, सिम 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 पानी परिरहेको छ, 6:30 भएको छ, एकदमै चिसो पनि छ। धेरैजना चाहिँ अब माथि खयर खोलातिरको बाटो लम्किरहेका छन् भने हामी अब खाजा खाएर पश्चात त्यतातिरको बाटोलाई तय गर्नेछौँ। मौसमले चाहिँ खास साथ दिएन, तर अहिले त खुल्नलाई खुल्छ होला। यस्तै छ यहाँनिरको वातावरण। अब पुरी तरकारी मजाले नास्ताको रूपमा बजाउने, उकालो लाग्ने। यो सिमसिम पानीमा अनि यो खोप्रा डाँडादेखि हामी उकालो खयर खोलासम्म आजको यात्रा तयार गऱ्यौँ। हामी चाहिँ अगाडि बढिरहेका छौँ, धेरैजना अगाडि गइसकेका छन्। हामी चाहिँ एकदमै लास्टको पनि, लास्ट भन्दा नि मिड पोइन्टमा छौँ क्यारे। यहाँनिर यस्तो खालको पानी परेको छ, तुई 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 यसरी हिँड्नुपर्छ। गाह्रो छ, यहाँबाट 4 घन्टा जस्तो लाग्छ अरे। हेर्दा त त्यहीँनिर देखिन्छ, टेन्टहरू पनि देखिन्छ क्याम्पको, तर सकिँदैन। फर्स्टको देवी देउरालीमा चढाएपछि फर्स्ट देउराली। ल साथीहरू, अब भने यो खोप्रा 3600 मिटरको, 3660 मिटरको हाइटदेखि माथि 4600 मिटरको हाइटमा जाँदै गर्दाखेरि हामी 7 बजे त्यो खोप्रा डाँडाबाट हिँडेका थियौँ। थोरै माथि पुगेपछि यस्तो खालको फुलहरू देख्न पाइएको छ। यस्तो फुलहरू देख्नको लागि खास तपाईँलाई समस्या त होइन, बोकीमा थुप्रो खालको बोकी फुलहरू पनि तपाईँहरूलाई देखाएका थियौँ, हामीले राखेका थियौँ। सिमसिम पानी परेको छ, खास चिसो छ, चिसो सिरतले हानेको छ, आइरहनु भएको छ।
अब यहाँ जाने हिँड्नै नसकिरहेको छ।
ताल चाहिँ यस्तो हुन्छ। तर यहाँको यो आकाश बादल खुलिदिएको भए चाहिँ एकदमै मजा आउने थियो र सबैको इन्ट्रेस्ट चाहिँ उच्च हुने थियो। घोडीगौडा 5 दिनको सुत्केरीले गाडेको ढुङ्गा, ढुङ्गा राख्नुपर्छ अरे यहाँ। ल ढुङ्गा राखेपछि राम्रो हुन्छ अरे। एकचोटि भड्क्यो भने अर्कोचोटि चाहिँ मैले सक्सेस भयो। सबैजना ढुङ्गा खोज्दै हुनुहुन्छ यहाँनिर। सिनारियो चाहिँ अहिले चाहिँ खुल्न खुल्न लागेको छ है साथीहरू। अब केही समयमा सिनारियो पक्कै खुल्नेछ, मजा आउनेछ।
भोलिसम्म एकचोटि खोल, एकचोटि मात्रै
यो गाइज हामी चाहिँ यो समय खोप्राभन्दा माथि 37.5 38 एभरेजको मिटरमा उक्लिसकेका छौँ। 7 बजी हिँडेको थियो, 1 घन्टा हुन आँट्यो। मौसम राम्रो नभए पनि यो हिँडाइ ट्रेक चाहिँ राम्रो भइरहेको छ। माथिसम्म पुग्नुपर्छ, हेर्दै गरौँला।
कसरी यो फोटो मात्रै हो?
माथिलाई पनि चाहिएला नि झोला।
यहाँनिर चाहिँ अब ध्वजा चाहिँ चढाउँदै जानुपर्छ। तल त्यो धेरै ठाउँमा स्किप गरियो, आधा जस्तोमा त्यत्रो पोका देख्नु भएको थियो, त्यो ध्वजा पनि हामीसँग सकिसकेको छ। हामीलाई फर्मल रूपमा थाहा नभए पनि सामान्यत जे जे गर्नुहुन्छ त्यही त्यही गर्दै आइरहेका छौँ। ध्वजा चढाउने, दक्षिणा चढाउने भएसम्म यसरी नै अगाडि बढेका छौँ। यहाँनिर चाहिँ ठुलै जमात छ, ठुलै भिड छ। प्रकाशको पालो आइहाल्यो। आतेको ताकेको पुऱ्याइदियो ओइ, यस्तो हिजो भन्ने अनि ल जय होस्।
हो र। ल सुनौलो सिद्धार्थको पार्टीमा पुऱ्याइदेऊ।
यो चाहिँ हामी यो ढुङ्गा माथिको के को ऊ थान भन्नुभयो, केही छ त्यस्तो?
खै के के ठान भन्नुभयो पनि हो
सुनौलो सिद्ध, सुनौलो सिद्ध भन्ने यो थानमा चाहिँ हामी यहाँ माथि पूजा गर्न जानको लागि लाइनमा हो यो। यहाँतिर हामीभन्दा पनि पछाडि धेरै लाइनमै हुनुहुन्छ।
भक्तजनहरू।
उहाँले चाहिँ सकाएर आउनुभयो। के को थान भन्नुभएको थियो अरे, के बुझ्नुभयो त्यहाँ माथि?
सुनौलो सिद्ध।
सुनौलो सिद्ध सघाउनु भयो हो? कति स्पिड हो त नि?
आएन, नाम आएको सुन्नु भएन।
ल समाउनु थियो। हुन त मैले जान्छु, तपाईँ फर्किने मान्छे यार। कपिल घरती मगर
कपिल घरती मगर।
के को यो थान हो दाइ?
यो सुनौलो सिद्ध।
सुनौलो सिद्धको।
हजुर।
अनि यो चाहिँ यो पछाडिको?
यो यहाँ यो शिलालेख यहाँ राख्दाखेरि अप्ठ्यारो हुने भएर त्यहाँ राखिदिएको।
ए ओके, ल धन्यवाद है। ल यहाँनिर हामी चाहिँ सुनौलो सिद्धलाई पनि चढाइ गरेर अनि अगाडि बढ्नुपर्छ। ओह डेन्जर, यस्तो डेन्जर बाटोमा उकालो टेर्सो गर्दै गर्दै खयर बारायणी माताका भक्तजनहरू जे होस् बाटो काटिरहेकै छ है उत्साहका साथ। हल्का घाम चाहिँ देखिन लागेको कारणले अब चाहिँ मौसम खुल्न सक्छ केही समय भए पनि भन्ने चाहिँ अनुमान चाहिँ गर्न सक्छौँ। ल्यान्डस्लाइड भएछ नि यहाँ फेरि, अहिले एकदम भयङ्कर उकालो छ माथि टपमा चाहिँ मान्छे देखिन्छन् त्यहाँनिर। त्यहाँ पुगेपछि उता जानुपर्ने हुन्छ, त्यसको हाइट करिब करिब 4000 त क्रस हुन्छ होला सायदै। हुन्छ हुन्छ, भइसक्यो देखाउने हो।
त्यसो कस्तो फिल भइरहेछ?
मजा आइरह,
बढिया छ, गजब छ,
थकाइ लागेकै छैन,
पसिना आउँदै आउँदैन।
पसिना आउँदै आउँदैन, भएकै छैन।
आज वातावरण अस्ति वातावरण फेरि।
अब चाहिँ ठाडो उकालो सुरु भयो है यहाँदेखि चाहिँ। तर यसरी यसरी भएर एकदम सजिलो छ। एउटा सिँढी कति इन्च छ अरे?
बिसेन्टी।
एक झट्का लगायो भने 20 सेन्टी चाहिँ क्रस हुन्छ। हामीभन्दा पछाडि पनि धेरैजना आउँदै हुनुहुन्छ। हिजो अस्ति पनि पुगिसक्नु भएको छ त्यहाँ पुग्नलाई। त्यहाँसम्म पुग्नु भए त खुब आनन्द हुन्थ्यो होला है।
हो, ठाडो सिँढी भएर यार धोयो भएन यार,
धौ कहिले नहुने भयो यार।
धोको फिलै आएन यार।
हो हो, चल्नुपर्छ बिस्तार बिस्तार पाइला चाल्नुपर्छ।
चल्नुपर्छ,
जति बस्यो
गन्तव्यमा पुग्नुपर्छ।
त्यति चाहिँ गाह्रो हुने कारणले चल्नुपर्छ।
सिँढी पनि अहिले त 15 सेन्टीको आयो क्या यार।
बिग हो रे यिनीहरू टिपेर छुने काम चाहिँ गर्न खास उचित मानिँदैन।
मनाइ छ।
समस्या आफूले मनाइ भन्दा पनि समस्या आफूले हुनसक्छ होइन। ओके, अबदेखि नछौँला, जय होस्।
के भन्नुभयो तपाईँको?
मेरो भ्लगको नाम हो Mister Khinman with nature and culture भन्ने छ हजुर। अब तलदेखि नै तलबाट देखिँदै थियो यो उकालो, त्यो पनि पार गरिसक्यौँ। खासमा हेर्दाखेरि अप्ठ्यारो लागेको रहेछ, ठिकै हो, इजी नै भयो। आमामामा, यति सकेपछि उकालो सकिन्छ भने फेरि उहाँ पुग्नुपर्ने, त्यहाँदेखि फेरि उता पुग्नुपर्ने होला।
एक घन्टासम्म।
उकालो नउक्ली पनि के खयर पुगेला। हेलो,
Mr. Khinman,
Yes please.
how do you feel now?
अहिले चाहिँ गुड अनि थोरै एक्साइटेड। उकालो र तेर्सोको धेरै समायोजनको कारणले तेर्सो आउँदाखेरि थोरै चाहिँ मजा फिल हुन्छ, त्यसपछि उकालो आउँदाखेरि अलिकति धौ कहिले हुन्न, यस्तै यस्तै चलिरहेछ हाम्रो जिन्दगीमा। उकालो नचढेसम्म त के चाहिँ खयर पुगिन्थ्यो, के चाहिँ यो हिमालमा पुगिन्थ्यो। स्वाभाविक रूपले धौ चाहिँ हुने नै भयो होइन। अलि सिधा सादा कुरा गर्दाखेरि त्यसै नाक कचिया छ र प्रकाश सरको।
लेख हस् ल।
ल दिदी दाईहरूले चाहिँ यहाँ बसेर यो ठाडो उकालो उक्लिसकेपछि एउटा खुसी पनि हो। 4010मा पुग्यो।
2 घन्टामा यहाँ आइयो है बल्ल।
ल अहिलेको अल्टिच्युड चाहिँ 4010 देखाइरहेको छ। यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ अनि
मकैलाई देखाउनुहोस् न, मकै भत्ता,
ल्याउनु।
धेरै चाहिँ छैन, पुगिन्छ।
मकै भत्ता बदाम है।
अह, कहाँको हो यो फेरि?
गाउँको
गाउँ कुन गाउँको?
दगनाम गाउँको
दगनाम गाउँको।
दगनाम भन्ने कहाँ पर्यो हजुर?
म्याग्दी।
म्याग्दी। उहीँबाट ल्याउनु भयो हो?
हजुर।
ल एकदमै रमाइलो भइरहेको छ होइन त? कस्तो लाग्दैछ? केही छ भने सेयर गर्नु न।
ठिक छ, एकदम ठिकै छ, रमाइलो छ।
रमाइलो एकदम धेरै।
हिँड्नलाई चाहिँ गाह्रो भएको छ, जो साथीहरूसँगै हिँड्नलाई चाहिँ रमाइलो भएको छ।
सबैजना उही त हो नि है, उसलाई पनि धौ भएको छ, आफूलाई पनि धौ भएको छ, चित्तै बुझाउनु पर्ने।
हो,
अरू धेरैजना तल आउँदै हुनुहुन्छ,
आउनु मकै खालि
जति हिँड्यो धोइ हुन्न मलाई।
चबाउनुहोस् कि मकै, मकै भत्ता अनि ऊ छ बदाम स्पेसल छ।
तर चपाउन सकिन्छ त?
ल चबाउनुहोस् ल,
कोम्लो छ,
ल
कुम्ला खानु
टिम्बरको छोप खानु, गाउँको टिम्बरको,
स्पेसल छ।
कुन गाउँको तिम्रो भन्नुहोस् त?
दगनाम गाउँको।
ल, देवी देउराली सबैले चढाएको पनि छौँ है।
तर पनि आउनुभएको थियो क्या हो?
अँ, कान कान देखाएको जस्तो लाग्थ्यो क्या मलाई नि।
त्यस्तै लाग्यो।
7-8 वर्ष कति भयो हुन्छ आएको।
7 वर्ष भयो,
ऊ आएको 7-8 वर्ष कति भयो आएको योभन्दा पहिला।
7-8 वर्षसम्म आएको है।
यहाँ मकै खानु।
होइन,
त्यो आएको चाहिँ रेसियो चाहिँ त्यति
एकचोटि आएको 7 वर्ष अगाडि आएको नि।
ए ए
सँगसँगै आउनु भएको रहेछ कि।
फेरि बादलले छेक्न लाग्यो। दामी छ है मकै चाहिँ, दामी।
थोरै हाल्थ्यो नि त।
टिमुरको अचार यो प्रयोग गऱ्यो भने चाहिँ हाई अल्टिच्युड चाहिँ लाग्ने सम्भावना कमै हुने।
यो खायो भने लाग्दैन।
मलाई पनि थोरै राखिदिनु न अब।
थोरै थोरै। ओके।
रक्सी खाने बेला यस्तो मौका पाएको भए।
उकालो चढ्दै गर्दा धेरै ठाउँमा धेरै खाले साथीहरू यात्रीहरू भेटिन्छन्, रमाइलो हुन्छ। यहाँनिर खाजा पनि सेयरिङ गर्दै खाँदै बसिरहेको थियौँ। अनि बहिनीहरू पनि टक्क आउनु भएको रहेछ नार्च्याङबाट होइन।
हजुर,
अनि उहाँहरू पनि तलसम्म त होपलेस भएको थियौँ भन्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ एकदम रिलिफ भएको छ, होप आएको छ, केही छ। एक दुई कुरा सेयर गरिदिउँ नि त ल।
मलाई के भन्ने त्यस्तो अब
कस्तो लाग्दैछ अहिलेको एक्सपिरियन्स?
एक्सपिरियन्स हिजोदेखिको त अब हिजो त एकदम हामी त यहाँ लेक गाउँबाट आएको, अनि हिजो त यस्तो गाह्रो भएको थियो, अनि एकदम त्यो होपलेसै होला जस्तो लाग्थ्यो, तर होइन म जानुपर्छ भन्ने एउटा उसले खोप्रासम्म आयो।
ओके, होपलेस होइन, होप लिएर आएको पुगिन्छ।
अब म त नखिच्नु दाइ,
के हुन्छ, साइनिङ घट्छ।
क्यामेरा साइनै
ल लागौँ बिस्तार बिस्तार।
हुन्छ।
आमै ल मिठो चना खानिदिनु पऱ्यो, ल जाउँ, आउनु जाउँ
फुपूले भन्नुहुन्छ हो कि दाइ?
माथि गएर भनौँ ल, धेरै साथीहरू गइसक्यो।
ल ल
ल जाऊँ हिँड्नु ल। ल अब यहाँ चाहिँ सबैजनाको खाजाहरू सेयरिङ गर्दै खाइसकेपछि अब उकालो लाग्नुपर्छ। उकालो त छै छ। ल लागौँ बहिनीहरू गफ गर्दै। ल जाऊँ, आउनुहोस् ल, बिस्तार बिस्तार जानुपर्छ ल। अगाडि पछाडि धेरैजना हुनुहुन्छ। हजुर हामी चारजना।
हजुरको ग्रुप कति छ? चारजना।
हजुर हामी त्यही तिनजना, म चारजना।
बिस्तारै बिस्तारै हुन्छ होला।
हामी बिस्तार बिस्तार चिलपारामा घुम्दै घुम्दै बिचमा पनि रन्केर नहिँड्ने, बिचमा पनि मजा गर्दै हिँड्नुपर्छ भन्ने चाहिँ हो। ल आउनुहोस्,
होइन हिँड्नु हिँड्नु, म त सक्दिनँ कि।
आउनु ल, बिस्तारै आउनु, माथि भेट्नु होला ल।
ल ल।
Okay, take care. बल्ल सेतो पानी, सफा पानी सहितको खोला बगेको दृश्य यहाँनिर हामीले सेल्फी हो, सेल्फी सेल्फी। म खै त, म पनि अलिक अगाडि हुन्छ नि। यो गाइज thank you सेल्फीको लागि। लामो समयको अन्तरालपछि यहाँ मासतिर धेरै लामो समय त छैन, तैपनि पुग्दै पुग्दै गर्दाखेरि यो सेतो सफा स्वच्छ मन पानी चाहिँ बगिरहेको हामी देख्न सक्छौँ यहाँ। मजा आयो, वाह। कामधेनु गाईको फाल कहाँ छ?
लगै छ यहाँ।
कहाँनिर नि
लगै छ। यो 10 रुपियाँको उम्नी मात्रै हेर्छ, 10 रुपियाँको पनि चाले हेर्छ।
कामधेनु गाईको खुर भनेर त्यहाँनिर हामी त्यो इन्फर्मेसन पढेका थियौँ। यहाँनिर जयोस्,
40, 50,
यहाँनिर गाईको खुर छ। सरी छुन हुने हो कि नहुने हो?
60, 60, 70।
ल कामधेनु गाईको खुरलाई पनि अवलोकन गऱ्यौँ। यस्तो छिनछिनमा देखिने थुप्रै देवी देउरालीदेखि लिएर अनि के के हो, के केले चिनिन्छ यिनीहरू, यो फुलपाती चढाउने अनि त्यसपछि गएर ध्वजाहरू चढाउँदै हिँड्नुपर्छ। अहिले मौसम चाहिँ अलिक खुलेको अवस्था तपाईँहरू देखिसक्नु भएको छ, देखिरहनु भएको छ। सम्भवतः अझै राम्रोसँग खुल्नेछ। हामी 360 डिग्रीमै तपाईँहरूलाई यो सिनारियो देखाउन पाए हामी पनि एकदमै आभारी हुने थियौँ।
हाम्रो कपिल सरको ड्रोन उडाउने तयारी चलिरहेको छ। भ्यू चाहिँ एकदम राम्रो छ हेर्नुहोस्।
ल अहिले भर्खरै यो मजाको सिनारियो हेर्नुभयो एरियल भ्युज ड्रोन समेतबाट। अब हामी फेरि अगाडि बढ्नु नै पर्छ। घाम लागेको छ अनि चिसो पनि छ, सिमसिम पानी पनि कता कता परिरहेको छ।
एकदम रमाइलो भइरहेछ यात्रा चाहिँ।
अहिले भने एकदमै रमाइलो बबाल छ। अरू अहिले खुलेपछिको एक्सपिरियन्स
एकदम मजा आइरहेछ, एकदम माइन्ड ब्लोइङ छ।
के लाग्दैछ? वाह दिदी नजाने जाम हिँड्नुहोस्। ए हो ल आउँदै गर्नु त नि बिस्तारै बिस्तारै। लागेको है लागेको, तातेको छ माल, तातेको छ, तातेको छ, बुकीको माल तातेको छ। धेरै लामो समय पनि लाग्दैन होला सायद हामी त्यो खयर खोला पुग्नको लागि। यहाँनिर अहिले चाहिँ सबैजना चाहिँ एक्साइटेड भएर अगाडि बढेको देखिरहेका छौँ हामीहरू यो मौसम खुलेसँगै। किनभने यताउता हेर्दै गर्दा त्यो धौ भएको महसुस पनि फिल नहुने, अनि त्यसपछि वा टाइप भएपछि त्यसै मान्छेलाई इनर्जी आइहाल्छ नि, होइन त गाइज? चल्यो चल्यो, तातेको छ, तातेको छ माल, तातेको छ, तातेको छ। या चुइङ्गम चबाएको कति नराम्रो। यहाँनिर यो बुकी उकालो उकालै उकालो चढ्दै गर्दा मनोरम दृश्य त छ नै, तर केही समय समस्या पर्दाखेरि भने एकदमै अप्ठ्यारो गाह्रो भने पक्कै पर्नेछ, परिरहेको छ।
हजुर, अलिकति भइ लाग्यो। जानुहोस्।
कस्तो लाग्यो नि उहाँलाई?
हजुर।
उहाँलाई लागेको हो? कहाँसम्म पुग्नु पर्ने
को दुखेको र?
हजुर,
को दुखेको र?
उतै हामी त उतै
मान्छे पछि गएको
होइन, माथि
अहिलेको लागि हिँड्ने उसलाई हो।
खै फर्किएको
यो स्ट्रेचर?
हजुर,
खयर खोला पनि पुग्नु भएन है?
पुग्यो।
पुग्न पुग्नुभयो।
घरमै सुतेर हिजो आज बिहान फर्केको क्या,
ए
खानुको हो र?
सन्चै नभएर।
जे होस् भोलिको दिनमा नभए पनि पूजा त सकाउनु भयो नि।
होइन, पूजा त भोलि हो नि त।
आज गर्न मिल्दैन फेरि?
अँ, मिल्दैन भन्दै आज सोमबार भोलि।
ए ए
खानुको हो त भाइ, खानुको हो त।
हजुर, कहाँको भन्नुभयो? म त पोखरा बस्नु।
त्यहाँदेखि हाम्रो भाइ नि त्यो दुखेर बा खैर खोल्न आएको, अर्कोले फुटेको, कसले मरेको यो मलाई लाग्यो भाइ।
ल केयर गर्दै जानु होला है त।
हस्, तपाईँ पनि।
यस्तो हुन्छ साथीहरू, अब हेर्दाखेरि मनोरम त देखिने भयो, सुन्दर आनन्द त लाग्ने भयो, तर समस्या पर्दाखेरि एकदमै गाह्रो। उहाँलाई चाहिँ लेक लागेर भोलिको पूजा छ, तर आजै खयरमा पनि बस्नुभएछ, पुग्नुभएछ, तर लेक लागेपछि उहाँ चाहिँ फर्किनु भएको हामी देख्यौँ। यो चाहिँ साह्रै नरमाइलो, कसैलाई पनि नभए हुन्थ्यो यो त सायदै। फेरि उकालो लाग्यो। धेरैजनालाई त्यस्तो लेक लागेको त देखिएन, तर उहाँ एकजना मात्रैलाई लेक लागेको भन्ने चाहिँ भनेर उहाँ फर्किनु भएको छ।
अपर्च्युनिटी हुनसक्छ यो मुहान खोज्ने।
कलकल बग्ने खोला कति मिठो होला, कडक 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 खाले सिनारीहरू देखिरहेको छ है साथीहरू। हामी त लेकतिर पो छौँ है मैचाङ। बुकीमा आएर तपाईँहरूले चाहिँ यो निलो कलरको फुललाई चाहिँ कहिले पनि छुने काम नगर्नु होला, यो चाहिँ आफैलाई घातक साबित हुनसक्छ। बिख हो यो चाहिँ, धेरै खाले बिखहरू हुन सक्छन्। अब हामीलाई थाहा भएको चाहिँ यति नै हो सायदै।
खाँचैको चिया।
ल फेरि यहाँनिर एउटा डेस्टिनेसनमा आइपुग्यौँ, रेस्ट गरिरहनु भएको छ।
हामी चाहिँ
अब कति छ भन्ने आइपुग्यो भन्ने हो, आइपुगेको छ होइन, धेरै छैन।
आइपुग्यो अब नजिकै नजिकै।
यो चिसो चिसो हावा अनि सेताम्य गरी तलसम्म आइरहेको कुहिरो अनि यताउता सानातिना खोलाहरू, सिमसिम पानी, उकालो, यस्तै गर्दै गर्दै
थकाइ नलाग्ने।
यस्तै गर्दै गर्दै हामी चाहिँ एउटा टी पोइन्टमा आइपुगेका छौँ। यो टी पोइन्टमा छिटो छिटो आउनुहोस्, मोमो चिया अरे तातो तातो पाइन्छ अरे। के के पाइन्छ दाजु?
यहाँ मोमो पाउँछ, रोटी, तरकारी, चिया।
ओ तलैबाट बनाएर ल्याउनु भएको कि बनाउनु भएको?
होइन, यो उसबाट यहाँ बोटबाट नौलोबाट।
ए माथि गोठ छ हजुर।
चिया।
ल चिया चाहिँ खानुपर्छ। दाजु यो ठाउँको नाम के हो नि?
हजुर, यसलाई ढुङ्गा उचाल्ने उकालो भन्छ।
ठाउँको नाम के हो नि? यो ढुङ्गा उचाल्ने उकालोमा चियाहरू पाइन्छ, टेन्सन गर्नु पर्दैन है।
कसले उचाल्यो यार यो उकालोमा ढुङ्गा?
ऊ माथि छ चौतारामा।
ल यहाँ चाहिँ सेल्टर थोरै राख्छु र है। ओहो ओहो ओहो, यो सेल्टर हो एउटा, हल्का फेरि खुल्यो है। ल यहाँनिर 4220 मिटरको हाइटमा चाहिँ भएको यो टी पोइन्टमा हामी चिया खायौँ। अब थोरै मौसम पनि खुलेको छ अनि मान्छेहरूको फ्लो पनि थोरै पातलिँदै पनि गइरहेको छ। हामी अब अन्तिम अन्तिममै पनि हुनसक्छ। सबैजना टक्क चिया खाँदै हुनुहुन्छ। मोमो हेलो, चिया खानु भएन? लगाउँला। चिया पिउँदै हुनुहुन्छ?
हजुर।
ल राम्रोसँग चिया पिएर आउँदै गर्नु ल, बिस्तार बिस्तार। यहाँनिर चिया पिइसकेपछि हामी फेरि उकालो लाग्यौँ। उकालै त हो,
माथि गएपछि ढुङ्गा उचाल्नेछ, त्यहाँ गएर ढुङ्गा ट्राई गर्नुपर्छ, कसले उचाल्ने।
हो त्यस्तो छ अरे। यहाँनिरको वातावरण एकदमै रमाइलो अवश्य नै छ। सेकेन्ड सेकेन्डमा परिवर्तन हुने यो मौसम, कहिले बादलले जो ढाकिहाल्छ, कहिले घाम लाग्दैमा पनि पानी परिहाल्छ। यस्तो खालको वातावरण यति बेला रमाइलो मान्दै उकालो चढिरहनु परेको छ।
धेरै छ ढुङ्गा त्यहाँ।
कुन चाहिँ हो त्यो? यो होला। ल
ल let's try.
समाउनु ट्राई गर्छु। यहाँ चाहिँ यो ढुङ्गा उचाल्ने अरे, यस्तो स्टेप मिलाएर जति सकिन्छ त्यति उचाल्ने होला नि।
एक
कति पटक?
तलको अब तलकोसम्म।
ए तलको कुरा सर।
दुई दुई अब तलको
तलको सापा
पख्नु, त्यति राख्ने
ल जय यस,
बिगार्नु चाहिँ पाइँदैन फेरि।
बिगार्न भड्काउन पाइँदैन। जय होस् ढुङ्गा उचाल्ने देउरालीले आँतेको ताकेको सबै काम पुरा गराइदेऊ।
त्यत्रो
एक लेभल एटेम्प नजाने।
है एकैचोटि दुईवटा
म नि उठाउँछु, मेरो नि बनाउनु है।
ल ल ल ल ल उठाइहाल्नु उठाइहाल्नु।
मैले हानिदिने जस्तो सबैले
तिनवटा ट्राई गर्नु सर।
तिनवटा सक्छु त, सक्दिनँ होला नि।
एकपल्ट ट्राई गर्नुमा जे पर्छ पर्छ आम्पाका,
ल
जति बजायो त्यति राम्रो हुन्छ फेरि मान्छेलाई। सक्छ नि डल्लो डल्लो मान्छे खरा छ नि।
दियो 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 दियो। ल ल गजब।
तपाईँ त अशुद्ध हुनुहुन्छ क्या राति?
ए अशुद्ध छ।
मैले भने अशुद्ध छ कि मान्छे,
अशुद्ध मान्छे
अब त्यसलाई भड्काउनु भने सही सलामत माथि राख्नु पर्यो।
अशुद्ध मान्छे छुनै हुन्न नि यार।
झन्डा तरिकाले मिलाइदिउँ है, अलिक बल्लै बनाएर।
नुहाइथिस् तैँले?
जलपानीले।
रमाइलो छ।
जलपानी कहाँ के भन्छ त्यसलाई?
एउटा सक्सेस।
यति नै हो सर।
ल चलो सर, फटाफट फटाफट सिधै। ल ठिक छ। ल इनर्जेबल मान्छे हो नि, सुकेको भत्तीमा लुकेको बल हो नि। जस्तै हामी चाहिँ ढुङ्गा उठाउने यहाँको चलन पनि रहेछ, त्यो पनि जति सकिन्छ उठायौँ होइन, यति पनि गऱ्यौँ। ल लागौँ लागौँ ल, फेरि बिस्तारै बडीगार्डको रूपमा भोटे कुकुर आएको छ है हामीलाई दुईवटा।
सिधा बन्द जति जति भन्ने त्यही खोप्रासम्म।
खाप्रासम्म मात्रै होइन?
खोप्रासम्म।
खोप्रा खाप्रा आउँथ्यो।
खोप्रा
खोप्रा खाप्रा होइन, खोप्रा।
कहाँबाट आउनुभयो त बुवा?
अनि यता
हामी माथि गोरेपानीबाट।
माथि घरेपानीबाट घरेपानी
ए घोरेबानीबाट।
हामी चाहिँ यताको बाटो आयौँ कि
हुँदै यता बैली हुँदै
बयाली हुँदै आएको।
नौलो वन भन्ने ठाउँमा हामी आइपुग्यौँ है साथीहरू। ओहो त्यहाँनिर टेन्ट पनि देखिहाल्यो, भेडी गोथला सायद।
केमा आउँछ नि आज
अब टेन्सन तान्ने
टेन्ट ल्याउनु भएको,
यसो
पाल ल्याउनु भएको,
ल्याउनु त वाचुको रे, खै जग्गा कस्तो पाउँछ थाहा छैन।
पाल ल्याउनु भएको भने हामी पनि पाल्न सहयोग गरौँला बरु।
हामीलाई नि मिसाउनु पऱ्यो आमा।
पुग्दैन के अरे भाइ, के गर्नु,
चारजनाको त लिसामको रे,
ए अँ
जम्मा तिनजनाको सिट छन्।
तर भुइँको चिसो आउँछ होला।
अझै त यहाँ त खुट्टा छिर्ने ठाउँ हुँदैन। अस्ति न कति कति गतेदेखि साउनको 28 गतेदेखि आएको छन्, हामी कहाँ
कसरी पाउनु है?
पाउँदैन।
माथि भेडा चढाउनको लागि फुकाइएको होला सायद त्यो। यहाँनिर भेडाको सबै गोबरै गोबर छ र हाम्रो डेस्टिनेसन पोइन्ट पनि यही हो र, यो त होइन। ल खयर खोला जस्ट 13 मिनट भनेर त्यहाँ चाहिँ लेखेको छ। 13 मिनटमा खयर खोला पुगिन्छ अरे। यहाँनिर चाहिँ फेरि उ गर्न होला, के छ खास
पूजा गर्नुको लागि गरेको ढुङ्गा देख्न सक्छ होइन।
यो पूजा गर्न किनिसकेको है, पूजा गरिसकेर यो पूजा गर्ने होइन यो। ल यो चौरभरि नै सेताम्मे गरी भेडाका बथानहरू चाहिँ देख्न सकिन्छ। यो चाहिँ जङ्गलतिर छोड्न लागेको जस्तो पनि देखिन्छ, तर हामी पनि यहाँदेखि 13 मिनट भनेको छ। अब केही समयमै हामी खयर खोला पुगिन्छ। खयर खोला पुगेपछि हाम्रो चाहिँ फाइनल डेस्टिनेसन त्यही नै हुनेछ। त्यहाँभन्दा माथि कुनै खालको सेल्टरहरू चाहिँ हुने छैनन्। चार वनको भूमि ल आँतेको ताकेको सबै कुरातिर यहाँ पनि ध्वजा पूजा गरेर अगाडि बढ्नुपर्छ। आमा पूजा गरेर आउनुहोस् होला। त्यहाँ पारी चाहिँ एकदम ठुलो जमात भेडाको हुल बथान देख्न सकिन्छ। श्री गोर्से भरानी जाने बाटो भनेर यहाँनिर बोर्ड पनि लगाइएको छ। भेडाको बथान छ पारी भनेपछि त्यहाँ गइरहेका छन्। त्यहाँबाट घुमेर पछाडि गयो भने पक्कै पनि त्यहाँ सेल्टर छ। सेल्टरमा चाहिँ एकदमै खचाखच मान्छेहरू छ अरे। अनि त्यहाँ गएर हामीलाई अरू त केही होइन, हामीलाई एउटा पानी तर्काउने व्यवस्था चाहिँ हुन पुग्यो भने हामी सुरक्षित रहनेछौँ। सबैजना चाहिँ त्यहाँ दुःख पाइन्छ भन्ने कुरा चाहिँ सुनिएको छ। त्यहाँ गएर हेरौँ त्यहाँको अवस्था व्यवस्था वातावरण कस्तो छ। निर्दयी तरिकाले छङछङ बगिरहेको यो खोला जुन छ यसैको माथि हुनसक्छ सायद खयर ब्राको ताल। अन्तत हामी यो खयर खोलाको हाम्रो आजको डेस्टिनेसनमा पुगिसक्यौँ। खयर ब्रानी संस्था होटेल भनेर त्यहाँ लेखिएको छ। सूचना चाहिँ यहाँ लेखिएको छ। सूचनामा मध्य तथा अध्यक्ष तथा सम्पूर्ण कार्यकारी भनेर लेखिएको छ। र हामी चाहिँ अन्तत यो खयर खोलाको सेल्टरमा पुगिसकेको जानकारी गराउँदैछौँ है। वरिपरि यस्तो फुलहरू देख्न सकिन्छ। यहाँनिर चाहिँ हेर्नुपर्छ के के छ अवस्था व्यवस्था। छन त धेरै टेन्टहरू त रहेछन् कि रे, अब कति धेरै मान्छे भएपछि त केले भ्याउला र। ओहो ओ पुरै बिजी छ है। यस्तो खालको छ यहाँनिर चाहिँ। बाँकी चाहिँ हेर्दै गरौँला साथीहरू। ल यहाँनिरको अवस्था चाहिँ यो छ। हामीलाई चाहिँ ओत लाग्ने मात्र ठाउँ भए पनि हुन्छ भन्ने थियो।
सादा हुन्छ र लसुन प्याज हालेको नहालेको नि होइन के सादा भन्ने त लसुन प्याज नहालेको चाहिन्छ के, त्यो नि त सादा त।
तातो चाहिँ तातै लाग्यो है। हामी पनि हो काउन्टरमा होटेल बुकिङ गर्दै यहाँनिर छौँ। के छ, बिजी छ है होटेल अहिले यति बेला? यसो गर्नुहोस् त, के हो यो सर चाहिँ यसले 9 टोकन नम्बर होला।
हजुर
खाना खाने टोकन हो।
यो चाहिँ खानाको लागि हो।
ए
हामीलाई मासु खाना गरिदिनु होला, हामी यो ब्यागहरू राखेर आउँछौँ। हिँडेर पछि
ल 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 रन्क्यो रन्क्यो। कहाँनिर हो सेल्टर लिने, अब जानुपर्छ। ल सबै चाहिँ आफ्नो आफ्नो तरिकाले यहाँ चाहिँ आफ्नो सेफ्टीको लागि सेल्टरको लागि लिइरहनु भएको छ। ओहो यस्तो छ नि चलन त यहाँ त। ल उफ अवस्था चाहिँ यो छ यहाँनिर। सुतिसक्नु भएको छ। यो स्पेस चाहिँ मिलेको छ चारजनालाई। कहिले आउनु भएको आमाहरू? कहिले आउनु भएको?
आमाहरूको इन्टरभ्यू लिनु न। 3 दिन भयो है
3 दिन भइसक्यो है।
यहीँ आउनुभएको?
हामी उता कालीबाट घुम्यो, गोर्सेबाट घुम्यो, भोलि फेरि माथि भारामा जाने हो, घुमेर आएको।
ए कहाँबाट आउनु हो नि?
हाम्रो गाउँै त्यही हो।
पाउडर?
हजुर,
ए सधैँ आउनुहुन्छ?
कहिले कहिले काम पर्दा।
अहिले के लिएर आउनु भएको छ? भर्खर लिएर आउनु भएको छ?
भोकल्ले छैन, त्यो पूजापाठ गर्न आएको।
ए ल अब एकै ठाउँमा बस्ने भइयो के अरे, अब गफ गर्दै गरौँ ल आमा, गफ गर्दै रमाइलो गर्दै बस्नु।
ल ल धन्यवाद। आएन भारामा
ल यतिको चाहिँ पायो, यो पनि हामीलाई खुसी छ। अनि खानाको टोकनहरू पनि लिइसकेको छ। यहाँ सबैजना यस्तै हो, एकदमै रमाइलो छ। यहाँ चाहिँ कसरी हुन्छ आफूले चाहिने चाहिने गरेर समय चाहिँ टाइम पास गर्नको लागि जसरी हुन्छ गफ गरेर हुन्छ, खेलेर हुन्छ, सुतेर हुन्छ, घुमेर हुन्छ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। हामी चाहिँ
आजको रात दिन रात
आजको रात अहिले चाहिँ हामी 11:30 बजेतिर यहाँ आइपुगेका थियौँ। अनि हामी उहाँदेखि 7 बजे हिँड्यौँ क्यारे है, 7 बजे हिँड्यौँ।
बिचबिचमा त्यस्तो खालको खास अप्ठ्यारो चाहिँ छैन, एकदम फिलिल्ल ट्रेक रुट छ। तपाईँको सिलिङ के भन्छ अरे त्यो ढुङ्गा बिछ्याएर बनाइएको छ। अनि बिचबिचमा पानीहरू अहिले बर्खामास भएर के हो त्यो पनि पाइन्छ। अनि एक दुई ठाउँमा ती सबहरू पनि छ, त्यो पनि समस्या लिनु पर्दैन। हामीले बोकेका कुनै पनि त्यस्तो सामानहरू खासमा युज गर्नु परेन। तर बर्खामासको समय हो, यो छाताहरू आफ्नो सुरक्षितको लागि धेरै खालको छातादेखि लिएर रेनकोटदेखि लिएर बुटहरूदेखि लिएर अनि त्यसपछि आगोको लागि लाइटरहरू समेत चिसोमा बल्दैन, सलाई चाहिँ लिनुभयो भने एकदम बेस्ट हुनेछ। अरू चाहिँ हामी फेरि पनि एक्सपिरियन्स गर्दैछौँ, फेरि फेरि सेयरिङ गर्दै गरौँला।
धन्यवाद।
Take care, keep enjoy.